न चारो। नमस्कार साथीहरू, म चाहिँ भने आज काठमाडौँमा आउँदै गर्दाखेरि काठमाडौँ आइसकेपछि त पक्कै पनि पशुपतिको दर्शन त गर्नै पर्छ होइन। र विशेष गरेर हामी चाहिँ बिहानको समयमा मर्निङ वाक गर्दै हामी पशुपति मन्दिरतर्फ जाँदैछौँ र आज मन्दिरको पछाडिपट्टि को जङ्गल हुँदै पनि हामी आउनेछौँ। पक्कै पनि तपाईँहरूलाई भिडियोमा जस्ताको जस्तै देखाउनेछौँ है त साथीहरू। जतिजना साथीहरूले मलाई माया गर्नुभएको छ सम्पूर्णलाई धन्यवाद भन्दै बाँकी नयाँ नयाँ भिडियोहरू हेरेर नयाँ साथीहरू बनिनु हुनेलाई सम्पूर्णलाई स्वागत गर्दै मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाँकी भिडियो जस्ताको तस्तै तपाईँहरूको माझमा म देखाउने नै छु। मेरो भ्लगलाई माया गरिदिनु होला है त साथी। हामी चाहिँ जङ्गल पछाडिपट्टिको जङ्गलको बाटो हुँदै हामी चाहिँ आइसकेको छौँ। तपाईँले देख्न सक्नुहुन्छ। अहिले पनि ठ्याक्कै पशुपति आर्यघाटको यो अगाडिपट्टि पुलमा बसेर चाहिँ भिडियो लिएर हामी अगाडि जाँदैछौँ। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने हामी चाहिँ दर्शन गर्नको लागि चाहिँ पक्कै पनि तपाईँहरूको माझमा चाहिँ यो पसुपती नाथ मन्दिरको दर्शन सँगसँगै यहाँनिर भएको रहस्यमय कुराहरू त धेरै जसोलाई थाहा नै छ होला। पक्कै पनि यहाँनिर चाहिँ चारवटा मुख फर्किएको, चारैतिर मुख फर्किएको मूर्ति भगवानको चाहिँ दर्शन गर्नको लागि र शक्तिशाली पनि हुनुहुन्छ। भगवानको दर्शन गरिसके पछाडि हामी चाहिँ मन्दिरको वरिपरि देखाउने नै छौँ। भिडियो तपाईँहरूले जस्ताको तस्तै हेर्दै गर्नुहोला है त साथीहरू। काठमाडौँमा चाहिँ अलिकति चिसो पनि बढिरहेछ साथीहरू। चिसोको समय पनि छ अनि अलिअलि रुघाखोकी लागेको अवस्था पनि छ। हामी चाहिँ साथीहरू पशुपतिमा गएको बेलामा चाहिँ अब एकदमै राम्रोसँग दर्शन पनि गरेको छौँ, गरियो। अनि बाँकी उतापट्टि बागमती आर्यघाटमा चाहिँ, पशुपति आर्यघाटमा चाहिँ लासहरू पनि जलिरहेको अवस्था थियो पक्कै पनि साथीहरू।
हामी पशुपतिमा दर्शन गर्नलाई रबिन भाइ र म जाँदैछौँ। आज बिहिबारको त्यहाँ नै हामी दर्शन गर्न जाँदैछौँ। जस चिताको कुराहरू पुगोस् है, भगवान्लाई त्यही प्रतीक्षा माग्दैछौँ हामी।
पशुपतिको गेटमा रहेको यो शिवको प्रतिमाको अगाडि, गेटको अगाडि बसेर दुई चारवटा फोटोहरू खिच्नमा सफल भयो साथीहरू।
लाउनु न चारो। यता लाउनु त, यता आएर चारो लाउने कुरो भइरहेको छ परेवाहरूसँग। हर हर महादेव। ल, हामी चाहिँ यहाँनिर चारो लाउने कार्य।
र अब लगाइहाल्नु भयो है।
हजुर।
त्यहाँ छ नि।
होइन, ठिक छ दाजु।
ओ यो नाक तोड्ने बचाइ बचाइ।
ल भयो।
साथीहरू, अब हामीले चाहिँ दर्शन गरिसकेर परेवालाई चारो पनि लगाइयो। परेवाहरूले पनि साँच्चै मजाले खाए चारोहरू होइन। अनि त्यहाँ पनि केही फोटोहरू खिच्यौँ हामीले। अनि त्यस पछाडि चाहिँ अब मन्दिरको वरिपरि यसो घुमौँ है त भनेर चाहिँ हामी दुईजना यसरी मन्दिरको वरिपरि पछाडिपट्टिको भागतिर हामी चाहिँ यसरी जाँदै गरेको अवस्थामा सानो भिडियो बनाउँदै जाँदैछौँ।
ल, हामी चाहिँ पशुपतिको दर्शन गरिसके पछाडि अब हामी बाहिर निस्किँदैछौँ। बिहानै आएको थियौँ, त्यही भएर अलिक चाँडो नै भयो। दर्शन पनि मजाले गरियो। दर्शन गर्ने महानुभावहरूको चाहिँ यहाँनिर पुरै बाक्लो उपस्थिति छ।
साथीहरू, अत्यन्तै सुन्दर अनि एकदमै हेरिरहँ जस्तो लाग्ने यो पशुपति नगरी र पशुपति मन्दिरको नजिकबाट हेर्दाको काठमाडौँबाट एकदमै राम्रो देखिरहेको छ।
पर्दैन, छोडिदिनु।
साथीहरू, पछाडिपट्टिको बाटोमा चाहिँ एकदमै नगरपालिकाद्वारा सरसफाइ गरिराखेको देख्न पाइयो र पक्कै पनि हामीले एक दुईवटा फोटोहरू खिचिसके पछाडि
हामी चाहिँ पशुपतिको प्रसाद लाने कुरो गरिराख्नु भएको छ सन्जय भाइ। यहाँ हाम्रो मेरो भाइसँग हामी चाहिँ पशुपति मन्दिरमा हिँड्दा भाइ।
भाइ फुल लग्यो भए हुन्थ्यो सानो।
गणपति बाबा।
तो सुंदरी जल पे जाइएगा। सुंदरी जल में दर्शन करके आप नहा जाए बम बम भोले तो हम लोग का नेपाल में सुंदरी जल में ही एक तो बाबा जी का मंदिर है। उसके बाद वहाँ से जल भर के लाते हैं, पुष्प चढ़ाते हैं।
ल घुम्नु फन पनि
उनको सबसे बड़ा शालिक है। वहाँ पे दर्शन करके चले जाइएगा।
अलिअलि घुम्नु, अलिक अलिक बाङ्गो भयो, ए बाङ्गो भयो, अलिक घुम्नु भन्दैछु त।
साथीहरू, हामी चाहिँ एकछिन पछाडिपट्टि गएर केही यो रमाइलो पनि गरियो। अनि बाँकी दर्शन गरिसके पछाडि अब हामी चाहिँ कोठातिर फर्किने क्रममा छौँ। पक्कै पनि तपाईँहरूलाई धेरै एकदमै दर्शन गर्ने मानिसको चाहिँ घुइँचो होइन गगन पशुपतिमा चाहिँ यो दिन चाहिँ बिहिबारको दिन रहेको थियो। हामीले चाहिँ अलिक चाँडै समयमा गएर दर्शन गर्न पायौँ।
यो चाहिँ पशुपतिको प्रसाद लाने कुरो गरिराख्नु भएको छ हजुर है।
भाइ।
यहाँ हाम्रो मेरो भाइसँग हामी चाहिँ पशुपति मन्दिरमा हिँड्दा भाइ
फुल लग्यो भए हुन्थ्यो सानो।
पशुपतिबाट दर्शन गरेर हामी चाहिँ फर्किँदैछौँ। यस्तो पशुपतिको
एकचोटि
नहेराउने होला।
होइन, के भन्दो रहेछ?
ल, हामी चाहिँ पशुपतिको दर्शन गरिसके पछाडि अब हामी बाहिर निस्किँदैछौँ। बिहानै आएको थियौँ, त्यही भएर अलिक चाँडो नै भयो। दर्शन पनि मजाले गरियो। हाम्रो रबिन भाइले चाहिँ दर्शन बाहिरबाट मात्रै गर्नुभयो। मैले चाहिँ भित्र गएर दर्शन गर्ने दर्शन गरियो। त्यस पछाडि अब भने हामी बाहिर निस्किने क्रममा छौँ। यो सामान यो बट्टा पुऱ्याउनु छ भन्छ, यसलाई बट्टा भन्छ होइन, बट्टा पुऱ्याउनु छ हामीले। अनि यस्तै छ, काठमाडौँमा दर्शन गर्ने मौका पाइयो, दर्शन गरियो। 10 बजे त रिजल्ट आउँछ है। तपाईँलाई कस्तो लाग्यो अनुभव भन्नु न।
एकदम गुड दाइ।
हो, भगवान्लाई चाहिँ बलभिक्षा मागेर हामी चाहिँ दर्शन सकेर हिँडेको छौँ।
हामी चाहिँ पशुपतिको दर्शन गरिसके पछाडि अब पशुपति मन्दिरभन्दा बाहिर हामी चाहिँ निस्किँदैछौँ। पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्छ यो मेरो भ्लगमा हेरेर मन पराइदिनु हुने, माया गर्नुहुने जतिजना हुनुहुन्छ र नयाँ आउनुहुनेले पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।